हजुरहरू दर्शन नमस्कार सम्पूर्णमा। आजको यो काठमाडौँको चिसोको तातातो खानेकुराको परिकार यस प्रकार छ। यो हाम्रो रेगुलर भात भइहाल्यो, अनि यो चाहिँ आलु मस्यौरा र सोपको साग भने यो सुँगुरको मासु र पोकचोय हो, अनि यो चाहिँ कालो दाल है। ल ढिला नगरी तातो तातो खाउँ है त, चिसो हुन्छ। ल तातो तातो ढिला नगरी मैले मुछिहालेँ है त। यो हो हाम्रो गाउँको अर्ग्यानिक कालो दाल, अनि यो हर्राको मासुमा गाउँको अर्ग्यानिक पाकचोय नै हो। ल खाइहालेँ है त। तपाईँहरूले पनि जाडोमा तातो तातो खानुभयो भने चाहिँ स्वादिलो हुन्छ। ल सोपको साग चाहिँ एकदमै गजब लाग्छ मलाई, जेमा पनि कुखुराकोमा त बबाल हुन्छ, त्यसरी आलु मस्यौरासित भुट्दा पनि दामी। साइप्रस गएपछि त साग यसरी खान पाइँदैन, कमै हुन्छ। अहिले नै हो नेपालमै खाने। श्रीमतीज्यूको परिकार। सधैँभरि यसरी नै खान जुरोस्। एकछिन मुसु मुसु। हड्डी बोसो के सानो परेछ बोसो। अस्ति भर्खर गाउँबाट लिएर आएको क्या सबै यो सोपको साग, पाकचोय, हर्राको मासु। सब थोक पुग्यो मलाई। एभ्रिथिङ।
यो पाक्चोय साग चाहिँ मलाई हाम्रो लोकल स्टाइलको चाउमिनमा एकदमै मनपर्छ। धेरै पछाडि गरेको मुकबांग जाडोमा तात्तातो खाएर सकिहाल्नुपर्छ क्या। यसरी चाट्नुपर्छ लास्टमा चाहिँ, अनि खाएको मजा हुन्छ भन्दै आजको यो खान्की एकदमै जाडोको लागि बेस्ट, तातो तातो खाइयो र यो पानी पनि तातो तातो छ, अलिकति चाहिँ खान्छु किनभने खाना खाँदा धेरै पानी खानु हुँदैन रे, पेट ठुलो हुन्छ भन्छ क्या, अब त्यही भएर पनि। तर तिर्खा पनि लाग्दैन, खाना अड्क्यो भने मात्रै म खान्छु कि पानी चाहिँ पिउँछु। यसरी निल्नुपर्छ पानी पनि कुलुकुलु गरेर क्या, होइन? ल, के छ त तपाईँहरूको हालखबर? सबैजना आराम कुशल हुनुहुन्छ होला। आराम कुशलको मङ्गलमय कामना गर्दछु। फेरि पनि अर्को हाम्रो नेक्स्ट भिडियोमा भेटघाट हुने नै छ र तपाईँहरूमा आजको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै बिदा हुन चाहेँ। हस् त, धन्यवाद। जुठो हातले यस्तो सलाम पनि गरेँ। सो जय नेपाल।